यहाँ भाइहरूलाई लिएर जाँदैछु म बुढासुब्बातिर। भिडियो गरिराख्ने, भ्लग गरिराख्ने, भरे बेलुकी हाल्छु।
ए, म तपाईँको सर्च गर्छु ल।
हुन्छ, नेट छ भने सर्च गर्नुहोस्, तपाईँको बेलुकी हाल्छु म।
एडिट गरेर हाल्नुहुन्छ?
हजुर।
यहीँ बस्नु है, पैसा अहिले गरौँला है।
हजुर, हुन्छ हुन्छ, एकैचोटि गरौँ ल। गरेँ है। साथीहरू, म चाहिँ यहाँ पानमारातिर जाँदैछु, यहाँ भाइ बहिनीहरूलाई पुऱ्याउनलाई।
पैसा नि छैन हौ ए। छ त।
मलाई चान्चुन दिनु होला है, मसँग नि
पैसा नि खासै छैन, सकिसक्यो।
नम्बरी मात्रै छ ल। हेलो नमस्ते, सेवा सेमुन्ना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा फेरि पनि म उपस्थित भइसकेको छु। र आजको डेली भ्लग मैले घरैबाट सुरु गरेँ साथीहरू। र आजको मेरो दिनभरिको भिडियो के कस्तो आउँछ सुरुदेखि अन्तिमसम्म हेरेर स्किप नगरी है, स्किप नगरिकन हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, एउटा नेपाली दाजुभाइको नाताले र सम्पूर्ण देश विदेशमा रहनुहुने मेरा सम्पूर्ण मित्रहरू, युट्युब फ्यामिलीहरूले मलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, ताकि तपाईँहरूको सपोर्टले मलाई केही कदम अगाडि बढ्न सफल होस् अथवा सहज होस् भन्न चाहन्छु। र तपाईँहरूको आशा र भरोसामा अहिलेसम्म म मेरो च्यानल चलाइराखेको छु, त्यसैले तपाईँहरूले सबैजनाले मलाई माया गरिदिनु होला भन्न चाहन्छु है त। अब भने लागौँ भिडियोतिर, के कस्तो हुन्छ है त।
यसमा डिजेल लाग्ने हो कि पेट्रोल लाग्ने हो दाइ?
पेट्रोल पेट्रोल
पेट्रोल हो। कति किलोमिटर दिन्छ एक लिटरले लगभग?
17-18
17-18। कार जस्तै रहेछ फेरि।
कुद्नु पनि कार जतिकै कुद्छ नि त।
लोड पनि त्यतिकै तान्छ है। कति सिसीको इन्जिन हो?
यो 200।
200?
बाइक त राम्रै छ।
अहिले चाहिँ हामी बुढासुब्बातिर जाँदैछौँ दर्शनको लागि। यहाँ मैले माछा भौरीदेखि भाइहरू लिएर आएको छु। बुढासुब्बातिरको दृश्यहरू पनि म मिलाएर खिचेर देखाउने कोसिस गर्नेछु है त। भ्लग बनाउँदै जाउँ होइन त,
हजुर।
भ्लग बनाउँदै
ए हजुर, ब्लग नै बनाउनुहुन्छ?
बनाउँछु।
ए ल, भाइरल भइसक्यो भाइ।
भाइरल त त्यस्तै हो। यहाँ भाइहरूलाई लिएर जाँदैछु म बुढासुब्बातिर। तपाईँहरू चाहिँ कहाँदेखि आउनुभएको?
चाहिँ काठमाडौँबाट।
हजुर, ए कहाँ छिर्नु पऱ्यो भने यहाँ गाडी आइदियो, त्यसका बादे घुमाइदियो।
काठमाडौँबाट। कुनमा चाहिँ हाल्नुहुन्छ? युट्युबमा कि केमा?
हजुर,
च्यानलको नाम के छ?
शिवराई भ्लग छ, शिवराई भ्लग।
हजुर, सिआरवाई
शिवराई।
शिव राई।
हजुर,
अहिले लाइभ हो कि के हो त?
होइन, भिडियो गरिराख्ने, भ्लग गरिराख्ने, भरे बेलुकी हाल्छु।
ए, म तपाईँको सर्च गर्छु ल।
हुन्छ, नेट छ भने सर्च गर्नुहोस्, तपाईँको बेलुकी हाल्छु म।
एडिट गरेर हाल्नुहुन्छ?
हजुर, अब भ्याइयो भने अब राम्रो एडिट, भ्याइएन भने लिसिङ पिसिङ एडिट।
यही हो, हेर्नु त।
हजुर, त्यो माथिल्लो सब्सक्राइब नि गरिहाल्नुहोस् ल।
ल, सब्सक्राइब गरिदियो ल। ल।
हुन्छ, तपाईँहरू मन्दिर गएको पनि यसो भिडियो आउने भयो। सब्सक्राइब गर्नुहोस्, बेल आइकनको घन्टी बजाइदिनुहोस्, बेला बेला यसो हेरेर सपोर्ट गर्नुहोस् होइन।
ल,
एउटा नेपालीले नेपालीलाई सपोर्ट गर्नुपर्छ।
गर्छ।
हामी चाहिँ विजयपुर डाँडामा आइपुग्यौँ, अब मन्दिर पुग्न लाग्यौँ। मन्दिर केही मिटर पर्तिर मात्र हो, केही मिटरमा हामी पुगिहाल्छौँ। अनि उहाँहरू दर्शन गर्नुहुन्छ, फेरि म लिएर फर्किनेछु। र हामी चाहिँ आइपुग्यौँ बुढासुब्बा मन्दिर परिसरमा।
एकछिन बस्नु दाइ।
यहीँ
पैसा अहिले गरौँला है।
हजुर हुन्छ हुन्छ, एकैचोटि गरौँ ल। ल उहाँहरूलाई लिएर आएको, अब दर्शन गरेर फर्किहाल्नुहुन्छ। आजको चाहिँ मौसम एकदम क्लियर भएको छ, देख्न सक्नुहुनेछ एकदम। यहाँतिर त्यो उतापट्टि घामले गर्दाखेरि त्यता चाहिँ राम्रो देखिँदैन होला, र पनि म देखाउने कोसिस गर्छु है त। यतातिर यस्तो छ आजको मौसम, तिर पनि एकदम क्लियर देखिएको छ। ए ल हेर्दै गरौँ, भिडियोलाई हेर्दै गर्नु होला। यो चाहिँ बुढा सुब्बा मन्दिरको छेउको बाँस, यिनीहरूको चाहिँ टुप्पो हुँदैन, प्रायः सबैको टुप्पो झरिगएको हुन्छ माथि पुग्दा ओर्दा। यता घुम्ने ठाउँ भनेको तपाईँको त्यो हर्क साङपाङले बनाएको श्रम संस्कृति पार्क, जानुहुन्छ त्यता?
जाउँ यहाँ डाँडामा बसेर एकचोटि एउटा दुइटा भ्यू हेरौँ ल।
ल बस्नुहोस्, ल ल ल ल भयो होइन, जाउँ होइन।
जाउँ, केही कुरामा सिपालु होला, धेरै कुरामा छैन, त्यति हो।
ल पूजा गर्ने कार्यक्रम सकेर फर्किँदैछौँ।
पूजा गर्ने भन्दा पनि दर्शन मात्रै गरिहाल्यो,
दर्शन
पूजा गर्न त आउँदैन फेरि।
बुढा सुब्बा सुब्बेनीको दर्शन गरेर फर्किँदैछौँ।
ए हाम्रो यहाँ दाइको यो चाहिँ ब्लग रहेछ, साँझ युट्युबमा चाहिँ भाइरल हुन्छ है हामी यहाँ। के भन्दै?
मेरो नयाँ हो, भर्खर हो, त्यस्तो भाइरल हुँदैन। हामी चाहिँ पूजा सकेर फेरि विजयपुर हुँदै अब धरान बजारतिर झर्दैछौँ। यहाँको दृश्यहरू अवलोकन गर्दै गर्दै हेर्नु होला। यस्तो धरान भनेको यस्तो सुन्दर ठाउँ, सरसफाइमा एकदम तपाईँको नम्बर वानमै पर्छ। आइपुग्यो ठ्याक्कै पूजा गरेर पनि मन्दिर गएर पनि।
ल thank you है दाइ।
ल ल तपाईँहरूको भ्लग आइसक्यो है त आज बेलुकी।
ओके
ल पैसा नि आयो, त्यो आइसक्यो।
बेलुका कति बजी हेर्ने हामीले?
तपाईँको भ्यायो भने 6 बजीदेखि लगाइहाल्छु, 6 6:30 भित्रमा, भएन भने 7 बजी पनि आउन सक्छ।
ओके,
चार्जिङ त सबै सकियो हो म। ल
ल thank you है दाइ।
thank you दाइ है।
हस् त है, हस् त, हुन्छ हुन्छ म लाउँछु। ल अब खाना खान जानु पर्यो, खाना खाएर फेरि आउनु पर्ने हुन्छ।
कति हो भने?
150।
ठ्याक्कै 150।
हजुर।
तपाईँको एकछिन अफ गर्नु मिल्दैन?
ए गाडी, ए ल भइहाल्छ।
साह्रै फर्केर।
नानीलाई ज्वरो आएको। ल नानी, ल त हजुरहरू अब खाना खानु पर्यो, खाना खाएर फेरि ड्युटी जानु पर्यो है। खाना खानु आएको अब चाहिँ अलिक छिट्टै आइयो, छिटो आएर अब खाना खाएर अब जानु पर्यो साथीहरू, फेरि ड्युटीतिरै जाने हो। ल ल साथीहरू, सुरु गरेँ है। खाना खानु त्यो भात तरकारी एकै ठाउँ अलिक चिसो जस्तो लाग्यो र के भन्छ तताएको फेरि सेलाइ जान्छ खानु। फुलमामा सेलाइ जान्छ। खाएर पुछ न, एक्सर्साइज नै हुन्छ क्या खाएपछि।
कति काम छ, कति काम छ, गऱ्यो भने कति काम छ, गरिनँ भने एउटा पनि काम छैन।
साथीहरू सक्यो, खाना खाइसक्यो। अब खाना खाएर फेरि ड्युटी जाने हो। ड्युटी जाने, काम गर्ने, बेलुकी आउने, भिडियो एडिटिङ सिडिटिङ गर्ने हो अनि हाल्ने हो, त्यस्तै हो। ल ल साथीहरू, म चाहिँ यहाँ पानमारातिर जाँदैछु, यहाँ भाइ बहिनीहरूलाई पुऱ्याउनलाई। अहिले चाहिँ भने ट्याक्कै 12 बज्नु आँटेको अवस्थामा यहाँ तातो घाममा चाहिँ हामी सरर जाँदैछौँ है त। अनि तपाईँहरू चाहिँ अनि पानमारा के को लागि हो?
हाम्रो सरको गाडी पनि एकदम सुविस्ता समर्थ छ, त्यही भएर हामी पनि मजाले सफर गर्न पाइन्छ। त्यही भएर उहाँलाई मात्रै खोज्छौँ है हामी।
एकदम बिल्कुल बिल्कुल बिल्कुल।
लाइक सब्सक्राइब गरिदिनु भनिदिइहाल्नु।
लाइक सब्सक्राइब गरिदिनु हजुरहरूले। के भन्नु
भिडियो चाहिँ अनिवार्य हेरिदिनु होला सबैजनाले, तपाईँहरू मेरो पेसेन्जरहरूले पनि, भगवान् रूपी पेसेन्जरहरूले।
किन नगराउनु सारा
यो चाहिँ माथिल्लो पानमाराको दृश्य तपाईँहरूलाई मेरो भिडियो मात्र देखाउँदैछु, भिडियो मार्फत।
देखाउँदै गइरहेको
कति राम्रो साग है यहाँनिर।
अनि यहाँनिर बाटो अलिक बिग्रेको छ अहिले पानमाराको, गान्द्राङ गुन्द्रुङ।
छैन, हामी त्यहाँनिर बेच्नको लागि
अझै हामी तल्लो पानमारातिर लाग्यौँ।
यहीँदेखि लानु।
के खोलेको छ भन्दा त बन्द त बन्दै छ त अहिले पनि।
कसले
यो चाहिँ तल्लो पानमारातिर जाने बाटो।
मन्डेश्वरी के खोलेको छ?
अब मन्टेसरी खोलेको भने सटर खोल्नुपर्छ त।
ल तपाईँहरूको पैसा सक्यो,
धन्यवाद।
पैसा नि छैन हौ ए। छ त।
ए त्यो त खुल्लाइदिनु नि।
मलाई चान्चुन दिनु होला है, मसँग नि
पैसा नि खासै छैन, सकिसक्यो।
नम्बरी मात्रै छ। ल 150 रुपियाँ आयो। ल जानुहोस् ल तपाईँहरू पनि। ल ल हस् त, ल ल हस्।
तपाईँलाई धन्यवाद, यहाँसम्म ल्याइदिनु भयो।
ल म चाहिँ उहाँहरूलाई लिएर आएको थिएँ।
यसरी।